हामीले 3वटा होमस्टेको कमसेकम पर्यटन बढाउँ भनेर अहिले त्यो कोभिडले त्यसलाई ब्रेक गर्यो र पनि 3वटा होमस्टे राम्रो व्यवस्थापन गर्न हामी सफल भएका छौँ। एउटा गुफा छ, त्यसको अन्त्य त अझै पत्ता लागेको छैन। अब यही 15 यो महिनाभरिमा एउटा अन्वेषण गर्ने टोली हामीले हायर गरेका छौँ। त्यो टियुको भूगर्भ विभागसँग जोडिएको टिम जाँदैछ। त्यो 100 मिटर जति गहिरोमा गइसकेपछि 3 घन्टासम्म जाने र फर्किने भन्दा करिब 6 घन्टाको हिँडाइमा पनि अन्त्य पत्ता लागेको छैन। त्यहाँ चमेराहरू लाखौँको सङ्ख्यामा भएको अद्भुत टाइपको गुफा छ। त्यसकै बगलमा हामीले एउटा राम्रो पार्क तलाउसहितको त्योभन्दा माथितिर पार्क र तलाउको अहिले डिजाइन गरेर एक चरणको काम भयो, दोस्रो चरणको ठेक्का सम्झौता भएको छ, त्यो गर्दैछौँ। त्यो सायद नेपालकैलाई चिनाउने खालको राम्रो गुफा रहन्छ भन्ने त्यसलाई बढी प्रयोगमा ल्याउनुको लागि गरहरे गुफा, त्यो गरहरे गुफा भनेर पहिलेदेखि नाम रहेको हो, पहिले पनि देखिएको।
गुफाको नाम राख्नु भएको छ कि छैन?
तर त्यसको अन्वेषण किन गर्नु पर्यो भने भोलिभित्र दुर्घटना निम्ति यसलाई त्यो जाने योग्य छ कि छैन भनेर भूगर्भविदहरूबाट भनेअनुसारको व्यवस्थापनपछि भनेर मात्रै हामी त्यसलाई अलिकति कुरिरहेछौँ। त्यो बाहिर प्रचारमा ल्याउने छौँ। त्यो धेरै राम्रो महत्त्वपूर्ण कुरा छ हाम्रो। त्यसरी।